भारतसँग प्रत्यक्ष खुला सीमानाका जोडिएको टिकापुर नगरपालिका, भजनी नगरपालिका, कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिकाको सीमाबाट लागु औषधको ओसार पसार हुने गरेको जिल्ला प्रहरी कार्यालय कैलालीको रेकर्डमा छ। ब्राउन सुगर, गाँजा, ट्रामाडोल, नाइट्रोजन ट्याब्लेट जस्ता लागु औषधहरू सहज रूपमा नेपाल भित्रने गरेका छन्। धनगढी, लम्की, टिकापुर, भजनी लगायत क्षेत्रहरूमा लागु औषध प्रयोग र ओसार पसार बढ्दै गएको प्रहरीको भनाइ छ। आर्थिक वर्ष 2081-82मा कैलालीमा लागु औषध दुर्व्यसनीको केसमा 700 जना पक्राउ परेका थिए। पक्राउ पर्नेहरूमध्ये 38 जना महिला थिए भने 662 जना पुरुष रहेका छन्। पक्राउ पर्नेहरू अधिकांश लागु औषध प्रयोगकर्ताहरू पनि हुन्।
महिला 38 जना र पुरुष चाहिँ 662 जना गरी जम्मा 700 जना छ। अहिलेको यो चालु आर्थिक वर्ष जुन हाम्रो चलिरहेको छ यसमा चाहिँ अहिलेसम्म विभिन्न शीर्षकहरूमा 122 वटा मुद्दा दर्ता भएको छ, जसमा 164 जना टोटलमा छन् भने महिला 4 जना र पुरुष चाहिँ 160 जना छ। अब यस्तो छ, हेर्नुहोस्, यो लागु औषध सेवन गर्ने, कारोबार गर्ने यो बढ्नुको चाहिँ मुख्य कारण कस्तो लाग्छ भने खुल्ला सिमाना छ। त्यस्तै गरी खुल्ला सिमानाका साथसाथै बढ्दो सहरीकरण छ, सामाजिक सञ्जालको प्रयोग छ।
समाजमा जटिल सामाजिक समस्याको रूपमा फैलिरहेको लागु औषध दुर्व्यसनी नियन्त्रण हुन नसक्नुमा आर्थिक समस्या, खुला सीमानाका, कानूनको बारेमा जानकारीको कमीका कारण दिन प्रतिदिन लागु औषध प्रयोगकर्ताहरू बढिरहेको सरकारवालाको भनाइ छ।
जो हाम्रो यो खुला सीमा छ, एउटा खुला सीमाबाट तपाईँको लागु औषध ओसार पसार हुने र एउटा आर्थिक समस्याका कारणले पनि युवाहरू लागु औषध दुर्व्यसनमा फस्ने र जो दोषीहरू भेटिन्छन् त्यसमा एउटा राजनीतिक संरक्षण र प्रहरीहरूको पनि मिलेमितो, योभन्दा दुःखद हुन सक्छ होइन, तर यसमा यो प्रहरीको मिलेमितो, एउटा राजनीतिक संरक्षण र घर परिवारले आफ्ना बालबच्चामाथि त्यति राम्रोसँग निगरानी नभएको चाहिँ मैले देखेको छु। यस कारणले पनि यो लागु औषध ठुलो समस्या भएको छ। यसले साँच्चीकै देश बर्बादीको बाटोतिर जाने तर्फ हामी सचेत हुनुपर्छ।
लागु औषध दुर्व्यसनीको रोकथाम र नियन्त्रणका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले समेत पहल गरे पनि दुर्व्यसनीमा फस्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। स्थानीय तहहरूले लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि विद्यालय स्तरीय सचेतना कार्यक्रमदेखि प्रहरीसँग साझेदारी गरेर गस्तीहरू समेत गर्ने गरेका छन्। महिला स्वयंसेविका, आमा समूह, नगर प्रहरी र पालिकाका महिला बालबालिका शाखा मार्फत स्थानीय तहहरूले लागु औषध दुर्व्यसनी विरुद्धका प्रयासहरू गरिरहेको भए पनि रोकथाम हुन भने सकेको छैन।
हामीले प्रहरीसँग समन्वय गरेर बेला बेलामा निगरानीहरू पनि बढाइरहेका छौँ। त्यसमा हामीले कसरी मिनिमाइजेसन गर्ने र ती उहाँहरूलाई काउन्सिलिङ गरेर सही बाटोमा कसरी लगाउने भनेर भन्ने हाम्रो पनि जिम्मेवारी भएको कारणले गर्दा हामीले गर्ने प्रयासमा अभिमुखीकरणको कुराहरू आयो, पटक पटक स्कुलहरूमा गएर उहाँलाई प्रशिक्षणका कुराहरू आए र भर्खरै मात्र हाम्रो 16 दिने लैङ्गिक हिंसाको कार्यक्रमको हामीले सम्पन्न गरेका छौँ। त्यसमा पनि लागु पदार्थ दुर्व्यसनीका विषयहरू समावेश गरेर स्कुलका भाइ बहिनीहरूलाई त्यहाँ समावेश गराएका थियौँ। बजेट विनियोजन गरेर उनीहरूलाई कसरी गुड सेल्टरतिर लैजाने भन्ने कुराहरूमा हामीले जोड दिएका छौँ।
भारतसँगको खुला सीमाका कारण पनि कैलालीमा लागु औषधको कारोबार फस्टाइरहेको छ। आर्थिक वर्ष 2081-82मा ब्राउन सुगर, गाँजा, ट्रामाडोल, नाइट्रोजन ट्याब्लेट जस्ता लागु औषधहरू झण्डै 1 क्विन्टल कैलाली प्रहरीले बरामद गरेको थियो भने 469 मुद्दा दर्ता गरेको थियो। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 122 मुद्दा दर्ता गरेको कैलाली प्रहरीले 164 जनालाई 16 केजी भन्दा बढी लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अविवाहित युवा युवतीहरू बढी छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।